नमस्कार सम्पूर्ण महानुभावहरूमा। तिमी तिम्रो सोचको परिणाम हौ, तिमी तिम्रो सोचको परिणाम हौ, तिमी जस्तो सोच्छौ त्यस्तै बन्छौ। हजुर, आजको यस भिडियोमा मैले योभन्दा अघिल्लो भिडियोमा हजुरहरूलाई बालबालिकाहरूलाई कसरी हुर्काउने अनि हामी स्मार्ट अभिभावक कसरी बन्ने भन्ने कुरालाई लिएर आएको थिएँ। आजको यस भिडियोमा हजुरहरूलाई बालबालिकाले आजभोलि भनेको पटक्कै मान्दैनन्, किन होला त भन्ने कुराको बारेमा जानकारी पाउनुहुनेछ। हाम्रो कमी कमजोरी हो या बालबालिकाहरूलाई हामीले बुझ्न नसकेको हो? के कारणले चाहिँ बालबालिकाहरू चाहिँ हामीले भनेको मान्दैनन् त? धेरै अभिभावकको एउटा यस्तो समस्या आएको छ, यस्तो जिज्ञासा आएको छ कि मेरो छोराछोरी त मैले भनेको पटक्कै मान्दैनन्, किन होला? जति भने पनि मान्दैनन्, मोबाइल नहेर भन्यो भने मान्दैनन्, हैन, खाना यो खाऊ भन्यो भने मान्दैनन्, केही भनेको मान्दैनन् भनेर प्रश्नहरू आइरहेको छ। यस्तो अवस्थामा हामीले बालबालिकाले हामीले भनेको किन मान्दैनन् त? नमान्नुको पछाडि कतै हामीले बालबालिकाको मनोभावना बुझ्न नसकेको हो कि? यो स्लाइडबाट हेरौँ है त। हाम्रो बालबालिकाले हामीले भनेको किन मान्दैनन् त? नमान्नुको कारण के रहेको छ त? यसमा छ बच्चाहरूले भनेको मान्दैनन् भनेको छ हैन। आजभन्दा 2500 वर्ष अगाडि रोमनका सिसेरोले भनेको त मान्न छोडेका थिए हैन। आजभन्दा 2500 वर्ष अगाडि रोमनको सिसेरोले भनेका थिए, अचेल बच्चाहरूले टेर्न छाडे। 2500 वर्ष अगाडिको बच्चाले टेर्न छाडिसक्यो भने आजको 21औं शताब्दीको बच्चाले हामीलाई ले भनेको हाम्रो कुराहरू मान्छन् त? होइन। यो पनि किनभने बच्चाहरूले हामीले भनेको मान्छन्, तर हामीले हाम्रा नानी बाबुहरूलाई कसरी मान्ने बनाउने भन्ने कुरा चाहिँ हामीलाई थाहा नभएको, जसको लागि हामीले केही कुराहरू चाहिँ सोच्नुपर्ने हुन्छ र आफूमा पनि परिवर्तन ल्याउनु पर्ने हुन्छ। जस्तै यहाँ हेर्नुहोस् है त, बालबालिकाले हामीले भनेको किन मान्दैनन् त? जस्तै यो स्लाइडमा छ, के छ भने आमा बुवा दुवै मिलेर खुब गाली गर्नुभयो, यत्रो भएर नि जागिर खान नसक्नु लाजको कुरा हो, साँच्चै म लज्जित छु, कसलाई भन्नु आफ्नो कथा, कसलाई बुझाउँ, कसले बुझ्ला मलाई भनेर नारायण गोपालले भनेका छन्। भनेपछि यसरी आमा बुवाले पटक पटक गाली गर्नाले, हप्काउनाले अनि तुच्छ वचनहरू प्रयोग गर्नाले चाहिँ बालबालिकाहरूले हामीले भनेको मान्दैनन्, मान्न छोड्छन्। किनभने बालबालिका भनेको मायाले हुर्काउने अनि माया प्रेम गरेर उनीहरूलाई सम्झाउनु पर्छ। नसम्झायो भने, गाली गर्यो भने चाहिँ बालबालिकाले बुझ्दैनन्। अर्को एउटा कारण रहेको छ, यो स्लाइडमा हेर्नुहोस् त, बालबालिकाहरूले किन भनेको मान्दैनन् त? यो तस्बिरमा हजुरहरूले देखिरहनु भएको छ नि हैन। पहिला पहिला हाम्रो आमाहरूले के गर्नुहुन्थ्यो, खेतबारीमा जाँदा पनि बोकेर लैजानुहुन्थ्यो, डोकामाथि घाँसमाथि आफ्नो बच्चा बोक्नुहुन्थ्यो, कति आत्मीयता थियो। पोल्टामा खाजा, मेलापात जाँदा पोल्टामा खाजा बोकेर ल्याएर आफ्ना नानी बाबुहरूलाई दिनुहुन्थ्यो। तर अहिले ठ्याक्क समय उल्टो भएको छ। यो दोस्रो तस्बिरमा हेर्नुहोस् त, जसलाई मायाले बोक्नु पर्ने हो त्यसलाई हिनाइएको छ सन्तानलाई, आफ्नो नानी बाबुहरूलाई, अनि जसलाई चाहिँ हिनाउनु पर्ने हो उसलाई बोकेर हिँड्नु भएको छ। भनेपछि हामीले हाम्रो नानी बाबुहरूको भावना बुझेन भने चाहिँ उनीहरू के चाहन्छन् त? हिँड्न अनि एउटा जङ्गली एउटा जनावरलाई चाहिँ बोकेको मनपर्छ त? अनि बालबालिकाले हामीले भनेको मान्छन् त? यो कुरा पनि हामी अभिभावकले बुझ्नुपर्छ, सोच्नुपर्छ। अब अर्को कारण रहेको छ बच्चाले भनेको नमान्नुको कारण, नटेर्नुको कारण अभिभावकलाई। यो तस्बिर हेर्नुहोस्। हामी यो दुईवटा टुकिन भएको यस्तो प्लगमा जस्तो छ नि, यो एउटा नमुना मात्र हो। यस्तो अवस्थामा हामी हुर्किएका छौँ। हामी पुरानै सोच राख्छौँ, म जस्तो छु तिमी पनि त्यस्तै बन्नुपर्छ भनेर बच्चालाई भन्छौँ। तर के बच्चाको लागि सम्भव होला त? अनि अहिलेको बच्चा हेर्नुहोस् त कस्तो छ, तिनवटा पिनवाला भएको यस्तोवाला बच्चा छ। भनेपछि एकदमै हरेक कुरामा ट्यालेन्ट भइसकेका बच्चाहरू हैन, मल्टी ट्यालेन्ट भन्छौँ नि हामी, हो यस्ता बच्चाहरू चाहिँ इन्टेलिजेन्स धेरै भइसकेका छन्। अनि यस्तो बच्चाहरूलाई हामी के भन्छौँ, ऊ जस्तो छ त्यो अनुसारले व्यवहार गर्नुको सट्टामा जसरी भए पनि तिमी यो प्लगभित्र बस्नुपर्छ भने जस्तै। अनि बच्चाले सोध्छ, के गर्छ, म कहाँ जाउँ, म त यो जमानाको हुँ, मेरो सोच यस्तो छ, मेरो फरक विचार छ भन्ने सोच राख्दछ बच्चाले। अनि यस्तो अवस्थामा चाहिँ हामी अभिभावकले आफू जस्तो छु त्यस्तै हुनुपर्छ भनेर रिस गर्नु हुँदैन।
यदि त्यस्तो गर्न थाल्यो भने बिस्तारै बिस्तारै हाम्रा बालबालिकाहरूले हामीले भनेको मान्न छोड्छन्। अर्को कारण रहेको छ, तपाईँको बच्चा तपाईँले सोचे जस्तो नहुनुको कारण चाहिँ यहाँ हेर्नुहोस्, यो तस्बिरमा के भनेको छ, हामी बच्चालाई स्वतन्त्र भएर हिँड्नै दिँदैनौँ, उनीहरूलाई काम सिकाउँदै सिकाउँदैनौँ। हामी के गर्छौँ, बुबा आमा दुईटा भएर, दुवैजना भएर चाहिँ यसरी खुट्टा एकले एउटा खुट्टा बाबाले एउटा खुट्टा आमाले, यसरी चाहिँ हामीले बच्चालाई स्वविवेकी अनि आफै निर्णय गर्न सक्ने, उसको आफ्नो विचार प्रयोग गर्न सक्ने बनाइदिएका छैनौँ क्या। हामी के गर्छौँ, शिक्षा दिन्छौँ अनि सम्पूर्ण कुरा आफैले गरिदिन्छौँ, जसले गर्दाखेरि चाहिँ म समाजसँग कसरी घुलमिल गर्ने, कसरी बोल्ने, कसरी व्यवहार गर्ने भन्ने चाहिँ बालबालिकाहरूलाई थाहा हुँदैन। अनि त्यसपछि सबै कुराहरू बाबा मम्मीले गरिदिने भएपछि उनीहरू पछि गएर हामीले यस्तो गर त्यसो गर भनेर कराउँदाखेरि मान्दैनन्। अनि अर्को कारण छ बच्चाले भनेको नमान्नुको अर्को कारण चाहिँ, नटेर्नुको कारण के रहेको छ भने यसरी अभिभावकले आफ्नो बालबालिकाहरूलाई कहिले भन्नु हुँदैन कि त केही गर्न सक्दैन, त अरू जस्तो बन, चुप लागेर बस, तैँले धेरै गल्ती गर्छस्, नाटक नगर, त तैँले केही गर्न लाग्यो भने अनि यसो गरे माया गर्दिनँ, तैँले पढिनस् भने म माया गर्दिनँ, तैँले मोबाइल हेरिस् भने म तँलाई केही दिन्न भनेर हामीले त्यो सम्झौता गर्ने शब्दहरू भन्नु भएन। अनि तँलाई मैले बेकार पाएछु, दिक्क लाग्छ मलाई तँलाई पाएर भनेर यसरी त तर म भनेर गाली गर्दाखेरि, अनि तिमी बोझ भयो मेरो, बेकार जन्म दिएछु मैले, तँलाई जन्म दिनुभन्दा त बरु चाहिँ मेरो कोख बाँझो भएको भए हुन्थ्यो भनेर पनि हामी बच्चालाई गाली गरेको हामीले सुनेका छौँ, गर्छौँ पनि। अनि लाज लाग्यो तिमीले गर्दा भनेर बच्चाको लागि कारण देखाएर, अनि जन्माएर गल्ती गरेँ भन्ने जस्ता कुराहरू गर्दाखेरि उसको मनमा धेरै चोट पर्छ। अनि बच्चाले चाहिँ के सोच्छ, म भएर चाहिँ मेरो आमा बाबालाई धेरै गाह्रो भएछ भन्ने कुराहरू त्यो बालबालिकाको मस्तिष्कमा पर्छ, जसले गर्दा चाहिँ उनीहरू डिप्रेसनमा पुग्ने अनि सुसाइडहरू गर्ने होइन, अनि भनेको पटक्कै नमान्ने त्यस्तो खालको चाहिँ स्वभावहरू हुन्छ बच्चामा। अनि अर्को कारण बच्चाले भनेको नमान्नुको कारण चाहिँ हामी यसमा धेरै हाम्रो गल्ती छ। जस्तै हामी रिसको बेलामा के के भनेर गाली गर्छौँ थाहा हुँदैन। अनि पढाइको सन्दर्भमा त्यस्तै फेल भयो भने हामी गाली गर्छौँ होइन। अनि विद्यालयमा हामीले पैसा तिरेर आउँछौँ, त्यसपछि उसको नतिजा, उसको बानी व्यवहारहरू राम्रो भएन भन्ने कम्प्लेन सुनेपछि हामी त्यत्तिकै गाली गर्छौँ। बच्चाको कुरै नबुझिकन हामी रिसाउन थाल्छौँ, कराउन थाल्छौँ, जसले गर्दा चाहिँ उसको लाई सुनेकै हुँदैनौँ हामीले। अनि यस्तो अवस्थामा बच्चाले के गर्छ भन्दाखेरि हामीले भनेको टेर्दैन। त्यति मात्र होइन, सामाजिक सञ्जाल हामी नचलाऊ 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 भनेर भन्ने गर्छौँ क्या। चलाऊ तर कति समय चलाउने भनेर एउटा समय सीमा तोक्दैनौँ। हामी आफू बच्चाको अगाडि बसेर सामाजिक सञ्जाल चलाइरहन्छौँ अनि बच्चालाई चाहिँ नचलाऊ भनेर भन्छौँ। यस्ता आदेशात्मक कुराहरूले गर्दा पनि हामीले भनेको बच्चाहरूले मान्दैनन्, टेर्दैनन् है। अर्को कारण चाहिँ के रहेको छ भने बच्चाले नमान्नुको कारणहरू चाहिँ हामीले सामाजिक सञ्जालहरूको ले कस्तो असर पारिरहेको छ भन्ने यस्ता यी विविध घटनाहरूलाई हामीले बालबालिकाहरूलाई भन्दैनौँ। हामी मात्र नचलाऊ भन्छौँ, नचलाऊ भन्छौँ, नगर भन्छौँ। जुन कुरा चाहिँ बच्चालाई मन पर्दैन, नगर भन्ने शब्द नै मन पर्दैन। बालबालिकाहरूलाई चाहिँ गर, तर तिमीले यो गरेर गर्दा चाहिँ तिमीले यति समय हेर्दा यस्तो घटनाहरू हुन्छ, त्यसैले तिमीले थोरै समय राम्रो कुराहरू हेर है भनेर चाहिँ सल्लाह सुझावहरू दिनुपर्छ, अनि मात्र भनेको मान्छन्। अनि बालबालिकाहरूले अर्को भनेको नमान्नुको कारण चाहिँ के हो भने अर्को एउटा कारण रहेको छ, भनेको पटक्कै नमान्ने। हामी यस्तो सोच्छौँ क्या, सिगमन्ड फ्राइडले भन्नुहुन्छ बच्चाको पहिलो शिक्षक भनेको अभिभावक हुन्, तर हामी अभिभावकले चाहिँ एउटै वृक्षमा एउटै बोटमा चाहिँ यस्तो धेरै थरी फलफुल फलेको जस्तो खोज्छौँ क्या बच्चामा। बच्चामा सबै गुण हुँदैन नि त, कसैमा राम्रो गीत गाउँछ पढ्छ, कसैले राम्रो खेल्छ पढ्ने हुन्छ, कसैले के गर्ने हुन्छ, फरक फरक गुण हुन्छ। आफ्नो बच्चाको गुणहरू थाहा पाएर अनि हामीले चाहिँ हाम्रो बालबालिकाहरूलाई ऊ जस्तो छ, उसको स्वभाव जस्तो छ, उसमा जुन क्षमता छ बालबालिकामा, त्यो क्षमतालाई अगाडि बढाउने प्रयास गर्नुपर्छ, न कि यसो सबै एउटै वृक्षमा चाहिँ सबै फलफुल फले जस्तै गरेर फलोस् भन्ने अपेक्षा हामी राख्नु हुँदैन। यदि यस्तो अपेक्षा हामीले राख्छौँ भने चाहिँ हाम्रो बालबालिकाले हामीले भनेका कुराहरू मान्दैनन्, टेर्दैनन्। बालबालिकाले भनेको मान्नको लागि चाहिँ धेरै कुराहरू हामीले पनि विचार पुर्याउनुपर्छ।
भन्दै आजको यस भिडियोमा हजुरहरूले केही न केही सन्देश चाहिँ किन बालबालिकाले भनेको मान्दैनन् भन्ने कुराहरू बुझ्नु नै भयो होला। बाँकी कुराहरू म अर्को भिडियोमा फेरि लिएर उपस्थित हुने नै छु। यतिन्जेलसम्म मलाई सुनिदिनु भयो, हेरिदिनु भयो, सबैलाई धेरै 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 धन्यवाद।